सङ्घीय सरकारमा पनि छ, प्रदेशको सरकारहरूमा पनि छ, स्थानीय तहको सरकारमा पनि हामी सबैभन्दा ठुलो पार्टीको रूपमा स्थानीय सरकारको नेतृत्व गरिरहेको स्थिति छ। अब यति बेला सरकारमा बसिरहने कुरा ठुलो होइन, महत्त्वपूर्ण होइन। सरकारमा बसेर नागरिकका निम्ति काम गर्ने महत्त्वपूर्ण विषय हो। त्यसैले चुनावहरू आउने जाने भइ नै रहन्छन्। चुनाव आवधिक निर्वाचनको पक्षपाती नेपाली काँग्रेस हो। नेपालमा यो पद्धति काङ्ग्रेसकै कारणले बसेको हो। निर्वाचनमा हामीले प्रतिस्पर्धा गर्दा हाम्रा कार्यक्रमहरूको आधारमा, हामीले निर्धारण गरेको लक्ष्यको आधारमा र सरकारमा गएर के काम गर्छौँ भन्ने जुन हाम्रो सिलसिलेवार विषयहरू हुन्छन् त्यसको आधारमा प्रतिस्पर्धा हुने गर्छ। अब 84मा चुनाव हुँदै गर्दा हामीले पहिले सरकारमा जान पाएनौँ, अब सरकारमा जानका निम्ति हामीलाई मत दिनुहोस् भनेर भन्ने स्थिति हुँदैन। हामीले सरकारमा गएर यो यो कामहरू गऱ्यौँ, सरकारमा बसेर सुरुवात गरिएका हाम्रा यी कामहरू बाँकी छन्, त्यो काम पुरा गर्नका निम्ति हामीलाई मत दिनुहोस् भनेर जानुपर्ने स्थिति हुन्छ। त्यस हुनाले यी जुन जुन तहको सरकारमा नेपाली काँग्रेसले जुन साथीहरूलाई पठाएको छ ती साथीहरूलाई कसरी काम गर्नुपर्छ, कस्तो योजनालाई प्राथमिकतामा राख्नुपर्छ, आम नागरिकसँग जोडिएका विषयहरू के हुन्, सुशासन कसरी कायम गर्न सकिन्छ, पार्टीको तर्फबाट ती कार्यक्रमहरू लागू गर्नका निम्ति कसरी सहयोग र दबाब दिन सकिन्छ, यो बारेमा हाम्रो पार्टी केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले पार्टीभित्र विषयहरू आउँछन्, पार्टीका साथीहरूले सुझावहरू दिनुहुन्छ, हामी सरकारमा बसेर ती सुझावहरू ग्रहण गर्ने र त्यसको आधारमा पार्टीले परिणाममुखी काम गरेको महसुस गराउने गरी हामी अगाडि बढ्न जरुरी छ। म मन्त्री भएको नेपाली काँग्रेसको कारणले हो, म सांसद भएको नेपाली काँग्रेसका साथीहरूले मेहनत गरेको कारणले हो। त्यसैले पार्टीले नै मलाई यहाँ पुर्याएको र पार्टीले मलाई सरकारमा गएर स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएर त्यहाँ बसेर जनताका निम्ति काम गर भनेर पठाएको। त्यसैले नेपाली काँग्रेस पार्टीको घोषणापत्रको आधारमा मैले कार्यक्रमहरू ल्याउनुपर्छ र त्यो कार्यक्रम सरकारको बनाएर लागू गर्नुपर्छ। साथीहरूले सुझाव दिने कुरालाई, साथीहरूले कहीँ कतै असन्तुष्टि व्यक्त गर्ने कुरालाई अस्वाभाविक रूपमा लिनु हुँदैन। तर साथीहरूले सरकारमा गएका जो कोही हाम्रा साथीहरूलाई काम कसरी गर्ने, त्यो काम कसरी कार्यान्वयन गर्ने र नागरिकका विषयहरू के हुन् त्यो विषयमा रचनात्मक सुझाव दिन आवश्यक छ।
नहल्ने भयो तिम्रो टाउकोमा राखिदिएछु मैले।
म त्यस निम्ति अनुरोध गर्न चाहन्छु। मसँग असाध्यै थोरै समय भएको कारणले हाम्रो त्यो कार्यक्रम 10 बजे सुरु गर्ने भनिएको छ। त्यसकारण म केही थोरै कुराहरू मात्रै राखेर जाने विचार गरेको छु। अब यो समाजवाद भनेको के हो? समाजवाद हामी सरकारमा बस्दा कसरी लागू हुनुपर्छ? हामीले 48 सालपछि स्वास्थ्य क्षेत्रमा गर्न खोजेको के हो, कति गर्यौँ र अब कति गर्न बाँकी छ, अथवा कतिपय नीतिहरू समय सापेक्ष परिवर्तन पनि आवश्यक हुन्छ। आजको सन्दर्भमा नेपालको स्वास्थ्य क्षेत्रलाई रिफर्म गर्नका निम्ति हामीले के गर्न जरुरी छ, यो कुरामा पार्टी पहिले प्रश्न हुन जरुरी छ। पार्टीले दिएको डकुमेन्टलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले त्यही खालको अग्रता लिन आवश्यक हुन्छ। नेपालमा राजनीतिक फिलोसफी, पोलिटिकल फिलोसफी धेरै प्रभावकारी किन बनेन भने हामीले भाषण गऱ्यौँ, हामीले डकुमेन्ट बनायौँ, तर हामीले गरेको भाषण र हामीले बनाएको डकुमेन्टलाई स्रोतसँग जोड्न सकेनौँ। स्रोत बिना सिद्धान्त कार्यान्वयन हुन सक्दैन। त्यसैले स्रोत सुनिश्चित भएको कार्यक्रम मात्रै लागू हुन सक्छ। हाम्रो विचार, नीति र हामीले भनिरहेको कुरा हाम्रो कार्यान्वयन पक्षमा फितलो भएको छ, किनकि हामीले भनिरहेको कुरालाई स्रोतसँग हामीले जोड्न सकेनौँ। स्रोतसँग नजोडिएका कारणले हाम्रा कार्यक्रमहरू कार्यान्वयन हुन सकेनन्। त्यस कारणले राजनीतिप्रति अविश्वास बढेर गयो। त्यसैले नेपाली काँग्रेस पार्टी पोलिटिकल फिलोसफी अथवा राजनीतिक व्यवस्था कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा जति प्रश्न छ, हाम्रा राजनीतिक कार्यक्रम कस्तो हुनुपर्छ र कसरी लागू गर्नुपर्छ भन्ने कुरामा हामी त्यति प्रश्न छैनौँ। त्यसैले आर्थिक स्रोतको सुनिश्चित हामी कसरी गर्छौँ, स्रोतको दायरालाई कसरी फराकिलो बनाउँछौँ, वितरण गर्नका निम्ति भकारीभरि हुनुपर्छ, भरे त्यो भकारी राखेर वितरण सम्भव छैन। त्यसैले आजको समाजवादको सन्दर्भमा हामीले वितरणको कुरा मात्रै गऱ्यौँ, वितरणका निम्ति स्रोतको कुरा हामीले सुरक्षित ढङ्गले गर्न सकेनौँ। हामीले भनेको समाजवाद लागू गर्न समस्या यहाँनिर भएको स्थिति छ। त्यसैले आज आर्थिक स्रोत सुनिश्चित गर्ने कुरा महत्त्वपूर्ण विषय हो। समाजवाद भनेको प्रयोग गरिने शब्द, दस्तावेजमा लेखिने शब्द मात्र होइन, अनुभूति गराइने विषय पनि हो। समाजवाद भनेको मुख्य विषय स्वास्थ्य हो, त्यसपछि शिक्षा। नागरिक स्वस्थ हुन सकेन भने जति विद्वान भए पनि ऊ सुखी हुन सक्दैन। नागरिक स्वस्थ हुन सकेन भने जति धनी भए पनि ऊ सुखी हुन सक्दैन। 12 तलाको माथि छतमा बसेर अस्वस्थ मान्छे रमाउन सक्दैन। 10वटा गाडीको स्वामित्व भएर अस्वस्थ मान्छे गाडीमा खुसी भएर हिँड्न सक्दैन। हामीले स्वर्ग जाने भनेको स्वस्थ भएर बाँच्ने हो। स्वस्थ भएको मान्छे नै धनी हो, स्वस्थ मान्छे नै सुखी हो। त्यसैले स्वास्थ्य क्षेत्रमा राज्यले आफ्नो दायित्व वहन गर्ने स्थिति बन्यो भने मात्रै समाजवाद अनुभूतिमा बदलिएको मानिन्छ। आज हाम्रो खल्तीबाट स्वास्थ्य उपचारका निम्ति जति खर्च भइरहेको छ त्यस आधारमा स्वास्थ्य उपचारको दायित्व राज्यले दिएको महसुस आम नागरिकले गर्न सकेको छैन। 100 रुपियाँमा 54 रुपियाँ नागरिक आफैले खर्च गरे र उपचार गरिरहेको छ। सरकारले 50% पनि दायित्व पुरा गरेको स्थिति छैन। त्यसैले स्वास्थ्य नसक्नेलाई निःशुल्क बनाउनुपर्छ, सक्नेलाई सर्वसुलभ र सस्तो बनाइनुपर्छ। हामी स्वास्थ्यमा गुणस्तरको कुरा गरिरहेका छौँ। स्वास्थ्य भन्ने आफै गुणस्तरीय मात्रै हुन्छ। गुणस्तरहीन औषधि पिठोको डल्लो हो। औषधि भन्ने बित्तिकै त्यो पिठोको डल्लो होइन, औषधि हो। त्यसैले आज हामी गुणस्तरीय औषधिको कुरा गरिरहेका छौँ, यो आफैमा गलत छ। गुणस्तरीय स्वास्थ्यको कुरा गरिरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवामा मात्रै हुन्छ। डाक्टरले कसरी बोल्छ, डाक्टरले कसरी व्यवहार गर्छ, फलानु डाक्टरलाई भेट्ने बित्तिकै निको हुन्छ कतिले भन्नुहुन्छ। त्यसैले सेवा प्रदान गर्ने कुरामा मात्रै गुणस्तर हुन्छ। एमआरआई यो अस्पतालमा गयो भने राम्रो छ, यो अस्पतालमा गयो भने राम्रो छैन। अनि राम्रो छैन भनेको एमआरआईले सही रिपोर्ट दिँदैन, अनि सही रिपोर्ट नदिने एमआरआई पनि राख्न पाइन्छ त? डाक्टर राम्रो भएन, डाक्टरले जान्दैन भने यतापट्टि अपरेसन गर्नुपर्ने ठाउँमा यता गरिदिन्छ, त्यो स्वास्थ्य भयो त? त्यसैले स्वास्थ्य भनेको गुणस्तरीय मात्रै हुन्छ, त्यसमा गुणस्तरीय भन्ने शब्द प्रयोगै गर्नु पर्दैन। हामीले स्वास्थ्यको मापदण्ड सरकारी र प्राइभेट दुवैतिर एउटै स्वरूपको निर्माण गर्न जरुरी छ र त्यसलाई एकदम स्ट्रिक्टली अनुगमन गरेर लागू गर्न आवश्यक छ। त्यसमा हाम्रो अस्पतालको क्याटेगोरी, हामीलाई स्वास्थ्य चौकीमा पनि एमआरआई चाहिएको छ, स्वास्थ्य चौकीमा नै सिटी स्क्यान चाहिएको छ। स्वास्थ्य संस्था शैय्याको आधारमा वर्गीकरण हुँदैन, सेवाको आधारमा वर्गीकरण हुन्छ। एउटा विशिष्टकृत सेवा दिने अस्पताल, एउटा आधारभूत र प्राथमिक सेवा दिने अस्पताल। आधारभूत प्राथमिक सेवा दिने अस्पतालले निःशुल्क उपचार गरेको हुनुपर्छ। विशिष्टकृत सेवा दिने अस्पताल नसक्नेलाई निःशुल्क सेवा पुर्याउने खालको हुनुपर्छ, सक्नेलाई यथोचित मूल्य लिएर उपचार प्रदान गर्ने हुनुपर्छ। त्यसैले हाम्रो 5वटा तहका अस्पतालमध्ये कुन तहको आधारभूत प्राथमिक उपचार केन्द्र हो, कुन तहको अस्पताल प्रिभेन्सन, यो चाहिँ निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पताल हो, कुन तहको अस्पताल विशिष्टकृत सेवा उपलब्ध गराउने अस्पताल हो। यसरी नै बिरामी बढ्दै गयो भने राज्यले जति पैसा खर्च गरे पनि सुविधा दिन सक्दैन। हामी मान्छे कहिले बिरामी हुन्छ र त्यसको निःशुल्क उपचारको कुरा गर्न पाइन्छ भनेर पर्खे जस्तो गर्छौँ। अब मान्छे बिरामी भयो, उसको उपचार गर्ने राज्यको दायित्व हो, तर बिरामी हुन नदिने कसरी हो? नागरिकले आफ्नो मृगौलाको सुरक्षा आफै कसरी गर्न सक्छ? नागरिकले आफ्नो शरीरमा क्यान्सर प्रवेश हुन नदिनका निम्ति उसले के गर्नुपर्छ? नागरिकले आँखा 80 वर्षसम्म देखिरहने हाम्रो शेरबहादुर दाई अहिले पनि चस्मा लाउनुहुन्न। त्यसरी आँखा सुरक्षित गर्न कसरी सक्छ? त्यसैले नागरिकले आफ्नो अङ्ग सुरक्षित गर्ने चेतना आफैले विकास गर्न सक्यो भने कसैलाई पनि रोग लागोस् भन्ने कामना कसैले गर्दैन। मलाई रोग लागिदियोस् भन्ने कसैले भने हुन्छ? रहरले रोग लाग्या हुन्छ? त्यसैले प्रिभेन्सनको पाटोमा काम गर्ने हाम्रो स्वास्थ्य संस्था कुन हो? यहाँ सिकल सेल एनिमियाको समस्या छ। त्यो समस्या भएको व्यक्तिले त्यस्तै समस्या भएको व्यक्तिसँग विवाह गर्यो भने जन्मिने बच्चा त्यस्तै समस्या बोकेर आउँछ। समस्या भएको व्यक्तिले समस्या नभएको व्यक्तिसँग विवाह गर्यो भने बच्चामा समस्या हुँदैन। 50% समस्या भएको व्यक्तिले 50% समस्या भएको व्यक्तिसँग विवाह गर्यो भने जन्मिने बच्चा पनि 50% समस्या लिएर आउँछ। त्यसैले सिकल सेल एनिमियाको उपचार गर्ने दायित्व त छँदैछ, तर सिकल सेल एनिमिया सधैँका लागि निर्मूल गर्ने अर्को दायित्व पनि त छ नि। त्यसैले विवाह पद्धति कस्तो विकास गर्ने, त्यो बारेमा नागरिकलाई कसरी चेतना दिने, त्यो समुदायलाई त्यो चेतना कसरी विस्तार गर्ने, त्यो पनि त राज्यको दायित्व होइन। त्यसो गरिएन भने त त्यो समुदायमा, मैले सुनेको थारू समुदायमा 12% सिकल सेल एनिमियाको प्रभाव छ भन्ने मैले सुनेको छु। त्यस हुनाले यस्तो खालको चेतना विस्तार गर्ने एउटा तहको अस्पताल हुनुपर्छ अनि अरू अस्पतालहरू विशिष्टकृत उपचार उपलब्ध गराउने खालको हुनुपर्छ। त्यस निम्ति हामीहरूले तहगत अस्पतालको विभाजन गर्ने प्रक्रिया सुरु गरेका छौँ र सातै प्रदेशमा क्यान्सरको सुविधा अहिले केमो दिनका निम्ति अब हामीले गेटामा सुरु गर्ने भनेर भनेका छौँ। सुदूरपश्चिममा त्यो सुरु के अरे सेतीमा भएको छ। अब केमो दिनका निम्ति काठमाडौँ जानु पर्दैन, यहीँ दिन मिल्छ। कोशीमा केमोको अथवा क्यान्सर उपचारको सेवा सुरु गरिएको छ, उहाँहरू अब चितवन जानु पर्दैन। सातै प्रदेशमा क्यान्सर सुविधा उपचार सुविधा विस्तार गरिएको छ। अब सातै प्रदेशमा मुटु उपचारको सेवा विस्तार गरिँदैछ। हामीले गेटामा अब त्यो 100 बेडको 300 बेडको कतिको बनाउने हो, त्यो बनाउने निश्चित भएर जनशक्ति आउने स्थिति भइसकेपछि हामीले त्यहाँ पनि मुटु उपचार सेवा क्याथल्याबको व्यवस्था गरेर हामीले तत्काल गर्नेछौँ। सातै प्रदेशमा मुटु उपचार सेवा विस्तार गर्ने हाम्रो योजना रहेको छ। हामी आइसकेपछि दुईटा अस्पतालमा थप गऱ्यौँ, अब चारवटा प्रदेशमा भएको छ, दुईटा प्रदेशमा मात्रै बाँकी छ। ट्रान्सप्लान्ट महिनाको दुईचोटि मात्रै किन नहोस्, सातै प्रदेशमा विस्तार गर्ने गरी हामीले आइसकेपछि तिनवटा प्रदेशमा थप गऱ्यौँ, अब अरू तिनवटा प्रदेशमा गर्न बाँकी छ, त्यो पनि हामी प्रक्रियागत ढङ्गबाट अगाडि बढेको स्थिति छ। त्यसपछि 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार 5वटा अस्पतालमा निःशुल्क हुने व्यवस्था गरिएको छ। जलन उपचार 8वटा डेडिकेटेड अस्पताल तोकेर जलन उपचार निःशुल्क हुने व्यवस्था गरिएको छ र अबको केही दिनमा हामी स्ट्रोकको उपचार र औषधि निःशुल्क हुने गरी व्यवस्था गर्दैछौँ। र यो बिचमा यो ट्रान्सप्लान्ट, मेरो ब्रेन डेथ भयो भने मेरो शरीरको अर्गान्स 24 घन्टासम्म झिकेर अर्कालाई दिन मिल्छ। अब यो चाहिँ यो धेरै अभ्यासमा आएको छैन, दिन चाहिरहनु भएको छैन। यसलाई प्रोत्साहित गर्नका निम्ति मेरो डेथ भयो, ब्रेन डेथ भयो, मेरो परिवारले मेरो अङ्ग झिकेर अरूलाई दिने स्वीकृति दियो भने त्यो परिवारलाई 2 लाख दिने व्यवस्था गरिएको छ। र कसैको ब्रेन डेथ भएको सूचना प्रत्यारोपण केन्द्रलाई दिने अस्पताललाई 75,000 दिने व्यवस्था गरिएको छ। यो चाहिँ प्रोत्साहन स्वरूप गरिएको हो। गगन थापाजीको पालामा 8वटा रोगहरूमा विपन्न सुविधा उपलब्ध गराइएको थियो। अहिले हामीहरू आएपछि त्यसको सङ्ख्या 11वटा भएको छ। अब हामी सिकल सेल एनिमियाको औषधि यो क्षेत्रका सबै अस्पतालहरूमा निःशुल्क रूपमा उपलब्ध गराउने गरी अगाडि बढेका छौँ। यसमा मित्रराष्ट्र भारतको सहयोग हुने गरी हाम्रो करिब करिब कुरा टुङ्गिएको छ र सम्झौता हुन बाँकी छ। र यो क्षेत्रमा जस्तै भेरीमा हामीले सुरुवात गऱ्यौँ, केही वर्ष अगाडि त्यो समस्या भएका बिरामीलाई अस्पतालमै प्रवेश गर्न दिँदैनथ्यो। पछिल्लो समय बेड छैन भनेर बेडमा राख्न दिइएन। अहिले हामीले यो क्षेत्रका सबै अस्पतालहरूमा सिकल सेल एनिमियाका बिरामीहरू मात्रै बस्ने गरी वार्डहरू बनाएका छौँ। जस्तै भेरीमा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज हामीहरू सेतीमा गएर यो सिकल सेल एनिमियाको छुट्टै वार्ड बनाउनुहोस् भनेर त्यसको निम्ति आवश्यक सहयोग गर्ने कुरा गरेर हामी फर्किँदैछौँ। हुनसक्छ गेटामा पनि हामीले छिटो सञ्चालनमा ल्याउन सक्यौँ भने त्यसको छुट्टै वार्ड सञ्चालन गर्ने गरी हामी अगाडि बढ्नेछौँ। र त्यो समुदायमा यो ब्लड क्यान्सर को पनि ठुलो समस्या छ भन्ने मैले सुनेको छु। त्यसमा सिभिल हस्पिटलमा एकजना डाक्टर विशेष पौडेल हुनुहुन्छ, उहाँले त्यहाँ उपचार गराइरहनु भएको छ, उहाँको टिम पनि छ। एक महिनामा एकचोटि उहाँलाई यहाँ ल्याएर उपचार गराउने स्थिति बनाउन सकियो भने त्यसका निम्ति पनि हामीले कोसिस गर्नेछौँ, तर त्यसको निम्ति गेटामा उपचार प्रक्रिया अगाडि बढेको हुनुपर्छ। अब यो चाहिँ अरू स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित अरू धेरै कुरा हामीले औषधिका कुराहरू गरिरहेका छौँ। खास गरी औषधिमा नेपाली जनताहरू धेरै मारमा परेको कुरा आएको छ। त्यसको लागि हामीहरूले औषधिको सुपथ मूल्य निर्धारण समिति भनेर बनाएका छौँ। त्यो समितिले केही दिनमा प्रतिवेदन दिँदैछ र हामीले त्यसलाई लागू गर्नेछौँ। र त्यसपछि हामीले जेनेरिक औषधि, यो जेनेरिक औषधि भनेको अब यो नन ब्रान्डेड औषधि हो। यो चाहिँ मतलब यो लागू गर्न सकियो भने औषधिको मूल्य धेरै घट्छ भन्ने हामीले बुझेका छौँ। तर यसको गुणस्तरीयता कायम गर्ने, एकरूपता कायम गर्न असाध्यै गाह्रो छ। त्यसको बारेमा पनि हामीले अध्ययन गरिरहेको स्थिति छ। अब बिमाको सन्दर्भमा के छ भने 1 लाखको बिमा अहिले उपलब्ध छ, यसले धेरै ठुलो राहत पुर्याएको छ, तर यो पूर्ण छैन र व्यवस्थित पनि छैन। अब यो अर्को वर्षदेखि यो खारेज हुने सम्भावना छ। गगन थापाजीको पालामा ऐन बन्यो, यो लागू भयो। अब यो के छ भने सुरु हुँदा जम्मा 4 अरब थियो, अहिले 2023मा यो 49 अरब पुगेको छ भनेर भनिएको छ। 2024मा यो 65 अरबभन्दा माथि हुन्छ भन्ने अनुमान छ। यदि यति नै हुने हो भने सरकारले तोकेको कमिटमेन्ट गरेको जम्मा 7 अरब हो, हैन? अनि यो 7 9 7 दशन 10 गुणा बढी हुने स्थिति भयो भने राज्यले थेग्न सक्दैन। यसको सुरक्षित कोष भएन भने यो व्यवस्थित हुन सक्दैन। त्यस हुनाले हामीले चाहिँ नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्न खोजिरहेका छौँ। शम्भु अर्यालको नेतृत्वमा समिति बनायौँ, त्यो समितिले प्रतिवेदन दिइसकेको छ। त्यो प्रतिवेदन लागू गर्न सकियो भने 1 लाखबाट 5 लाख पुर्याउने, 2 खरब बराबरको सुरक्षित कोष निर्माण गर्ने, त्यसमा तलब दिनेले, तलब खानेले उसको तलबबाट 2% कन्ट्रिब्युट गर्नुपर्ने भनेर भनिएको छ, हैन? जस्तै मैले 68,000 तलब खान्छु, त्यसको 2% भनेको झन्डै 7,000 हुन्छ, हैन? के अरे भनेको वर्षमा 7,000 भन्दा 17,000 जस्तो हुन्छ। मैले 3,500 तिरेर पाउँदिनँ, मैले चाहिँ 17-18 हजार तिर्नुपर्छ। सबै सरकारी गैर सरकारी क्षेत्रका सबैले तलब खानेले आफ्नो तलबको 2% कन्ट्रिब्युट गर्ने, सरकारले त्यो 2मा अर्को 1% थपेर बिमा कोषलाई दिने व्यवस्था गर्नुपर्छ। त्यसपछि राज्यले जति आम्दानी गर्छ त्यो सबै आम्दानीको 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। ट्याक्स तिर्ने नागरिकले प्रिमियम तिरेर पुग्दैन, उसको ट्याक्सबाट 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। ट्याक्स पनि नतिर्ने, तलब पनि नखानेले प्रिमियम तोके अनुसार, जस्तै अहिले 3500 छ, 3500 तिर्नुपर्छ। ट्याक्स पनि नतिर्ने, तलब पनि नखाने, प्रिमियम पनि तिर्न नसक्नेलाई निःशुल्क प्रिमियम सरकारले तिरिदिने व्यवस्था गर्नुपर्छ। यसो भयो भने नेपालमा 67,000 घर परिवार छ, सबैलाई अनिवार्य रूपमा बिमामा आबद्ध गर्ने, बिमामा आबद्ध नभएको नागरिकलाई नागरिकतै नदिने, पासपोर्टै नदिने, राष्ट्रिय परिचय पत्रै नदिने, विदेश जानै नदिने, अनिवार्य रूपमा सबैलाई बिमामा आबद्ध हुने व्यवस्था गर्ने, सबै उपचार केन्द्र अस्पतालहरूमा बिमाबाट उपचार हुने, प्राइभेट हस्पिटलले पनि बिमा बोर्डले, बिमा बोर्ड बाहिर हो, उसले नागरिकको उपचारका निम्ति सेवा किन्छ, त्यसैले उसलाई रिझायो, उसले भनेको प्याकेजमा उपचार गरिदिन तयार भयो भने प्राइभेट हस्पिटललाई पनि बिमाबाट उपचार गर्ने सुविधा दिने। अनि यसमा अरू अरू तरिका, जस्तै अहिले यो स्वास्थ्य कर कोषमा 6 अरब आउँछ, 6 तिया 18 अरब बनाउने होला, चुरोट 10 रुपियाँ पर्छ, 30 रुपियाँ बनायो भने खान छोड्छ र त्यसले? रक्सी 1000 रुपियाँ पर्छ, 4000 बनायो भने त्यसले खान छोड्छ र? त्यसैले स्वास्थ्य कर कोष तेब्बर बनाउने र त्यो सबै पैसा बिमा कोषमा जाने व्यवस्था गर्ने।
यो कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ, सामाजिक उत्तरदायित्व। ब्याङ्कहरूले, अरू कर्पोरेट सेक्टरले उसको नाफाको 1% त्यो चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ। त्यो पैसा पनि बिमा कोषमा जाने व्यवस्था गर्ने। यो प्राकृतिक स्रोतबाट आउने पैसा, यो वातावरण को कम्पेन्सेसन हुने, हाम्रो परराष्ट्र मन्त्रीज्यू विदेश गएर हामी यो वातावरणमा ठगियौँ, हामीले वातावरण प्रदूषण गराउन कुनै पनि भूमिका गरेको छैन, तर हामीलाई चाहिँ अन्यत्रबाट आएको प्रदूषणले समस्या गर्यो भनेर उहाँले भन्नुभएको छ। त्यसमा अन्तर्राष्ट्रिय जगतले हामीलाई क्षतिपूर्ति दिनुपर्छ। त्यो क्षतिपूर्तिबाट आउने सम्पूर्ण पैसा बिमा कोषमा जाने। यस्तो ढङ्गबाट हामीले त्यसको ट्रेजरी निर्माण गरेका छौँ। को पेमेन्ट गर्न अनिवार्य छ। र अहिले फेक क्लेमको जुन अवस्था छ, झुठा दाबीको, झुठा दाबी अथवा मैले उपचारै नगरिकन गरेँ भनेर सिग्नेचर गर्नेलाई सिधै थुनिदिने, अनि उपचारै नगराइकन उपचार गराएको हुँ भन्ने अस्पतालको सम्बन्ध नै खारेज गरिदिने, यो ढङ्गबाट यसलाई व्यवस्थित गर्न खोजेका छौँ। यो ढङ्गबाट बिमा व्यवस्थित भयो भने नेपालको सरकारी अस्पताललाई चालु खर्चका निम्ति राज्यले पैसा दिनु पर्दैन। यही बिमाको पैसाबाट त्यो अस्पतालहरू मजाले चल्छ। अनि स्वास्थ्य क्षेत्रमा जुन 31 अरब बराबरको सङ्घ र प्रदेशले जुन विपन्न सुविधामा खर्च गरेको छ, त्यो सम्पूर्ण पैसा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। कुनै कुनै कुरा सङ्घीयतामा पनि एकद्वार प्रणालीबाट गर्नुपर्ने हुन्छ। सङ्घीयता आएपछि सबै कुरा छुट्टा छुट्टै गर्नुपर्छ भन्ने छैन। यो एउटा देशको तीन तहको सरकार हो, तीनटा देशको छुट्टा छुट्टै सरकार होइन। त्यसैले यो तीन तहको सरकारले मिलेर एकीकृत ढङ्गबाट एकद्वार प्रणाली विकास गरेर यो बिमालाई व्यवस्थित गराउने हाम्रो प्रयास जारी छ। प्रतिवेदन प्राप्त गरेका छौँ। अब यसलाई सरकारको कार्यक्रम बनाउन सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझाउँछौँ र क्याबिनेटले त्यसलाई पास गर्यो भने लागू हुने स्थिति बन्छ। सामाजिक सुरक्षा कोष, सञ्चय कोष, यो चाहिँ सेना प्रहरीको कल्याणकारी कोष सबै यसमा जोड्ने गरी यो एउटा मात्रै बिमा सुविधा उपलब्ध गराउने गरी हामी अगाडि जान खोजिरहेका छौँ। र म अन्तिममा अब यो सुदूरपश्चिम गेटा यतातिर म केन्द्रित हुन चाहन्छु। खास गरी अब गेटा पनि म चाहिँ यहाँ आफैले हेर्ने गरी आएको हुँ। मलाई मन्त्री हुने बित्तिकै हाम्रो आदरणीय सभापतिज्यूले गेटालाई 300 बेडको बनाऊ, 300 बेडको अस्पताल तत्काल चलाऊ र एमबिबिएस कार्यक्रम चलाउने स्थिति बनाऊ भनेर उहाँले भन्नुभयो, निर्देशन दिनुभएको थियो। त्यसमा चाहिँ विश्वविद्यालय बनाउने प्रक्रिया पनि आफ्नो ढङ्गले अगाडि बढिरहन्छ, यो काम पनि छिटो गर्नु पर्यो भनेर उहाँले चाहिँ निर्देशन दिनुभएको थियो। त्यसअनुसार हामी काममा निरन्तर रूपमा लागिरहेका छौँ। खास गरी गेटालाई 300 बेडको अस्पतालको रूपमा विकास गर्न धेरै गाह्रो छैन। त्यसमा सबभन्दा ठुलो समस्या के छ भने जनशक्तिको। अहिले त्यहाँ नियमित इमर्जेन्सी चल्न सकेको छैन, ओपिडी चल्न सकेको छैन, अरू धेरै उपकरणहरू भए पनि त्यसलाई प्रयोग गर्न सकिएको छैन। त्यसमा चाहिँ मुख्य कुरा चाहिँ जनशक्तिको अभावका कारणले हो। त्यसैले त्यो गेटालाई 300 बेडको बनाउन झन्डै 1 अरब बराबरको चाहिँ रकम यही आर्थिक वर्षमा चाहिने स्थिति छ। त्यो सरकारले लगानी गर्न सक्ने अवस्था छैन। त्यस हुनाले हामीले के भनेका छौँ भने अन्तबाट तानेर गेटामा स्वास्थ्य मन्त्रालयकै अहिलेको जनशक्तिलाई केही ल्याउने, स्वास्थ्य मन्त्रालयमा स्कलरसिपमा पढेकाहरूले 2 वर्ष सेवा गर्ने अनिवार्य प्रावधान छ, अनि त्यहाँबाट पनि नर्स र डाक्टरहरू केही ल्याउने र थोरैको सङ्ख्यामा राज्यको मतलब स्रोतले भ्याउने गरी थोरै सङ्ख्यामा ओएनएम गर्ने, 15-20 करोडले भ्याउने गरी यति एकीकृत रूपमा यति जनशक्ति ल्याउन सकियो भने यसलाई सुरुमा 100 बेडको, त्यसपछि 300 बेडको अस्पतालका रूपमा सञ्चालन गर्न सकिन्छ र त्यस अनुसार हामीहरू अगाडि बढेको स्थिति छ। अब हामीहरूको धारणा चाहिँ के हो भने 6वटा प्रदेशमा एमबिबिएस पढाइ सञ्चालन भइसक्यो, सुदूरपश्चिममा चाहिँ किन नहुने त? सुदूरपश्चिम चाहिँ राज्यको प्राथमिकतामा पर्दैन। त्यसैले 300 बेडको अस्पताल 3 वर्ष चलाएको हुनुपर्ने जुन व्यवस्था छ, त्यो व्यवस्थालाई विशेष परिस्थितिमा यो गेटाका निम्ति खारेज गरेर 6वटा प्रदेशमा चलिसकेको, सातौं प्रदेशमा नचलेको कारणले त्यहाँ चलाउनका लागि गेटा अस्पतालमा तत्काल एमबिबिएस सञ्चालन गर्ने गरी 300 बेडको अस्पताल बनाइएको छ भनेर त्यो 3 वर्षको अवधि कुर्न नपर्ने गरी चिकित्सा शिक्षा आयोगले यसलाई परिवर्तन गरेर अगाडि जानुपर्छ भन्ने विषयको पैरवी हामीले गरिरहेका छौँ।
र चाहिँ 300 बेडको अस्पताल हुँदा मैले अघि भनेका सबै विशिष्टीकृत उपचार सेवाहरू यहाँ प्राप्त हुने स्थिति हुन्छ। अब सेती गाभ्ने, महाकाली, टिकापुर यो पनि जरुरी छैन। यत्रो आबादी भएको ठाउँमा सेती प्रदेशले पनि चलाउन सक्छ। हामीले खास गरी जुनसुकै उपाय पनि यहाँको प्रदेश सरकारले, मुख्यमन्त्रीजीले, जुन स्वास्थ्य मन्त्रीजीले जुनसुकै उपायले पनि गेटा चलाउँ भन्ने हिसाबबाट सेती गाभ्न उदारता देखाउनु भएको हो। नत्र आफूसँग भएको संस्था चाहिँ अन्त कसै कतैतिर गाभ्ने चाहिँ त्यस्तो रहर हुँदैन। गेटा चल्यो भने यहाँ एमबिबिएस चल्छ, त्यो 300 बेडको बन्छ, त्यो त्यत्रो पूर्वाधार उपयोग हुन्छ भनेर प्रदेशले त्यो ढङ्गको उदारता देखाएको हो। सङ्घले नै त्यो गर्छ भने त्यो त्यसमा मर्ज गरिरहन जरुरी छैन। त्यसैले हामीले यी विषयहरूलाई त्यो ढङ्गबाट छलफलमा फेरि हामी विश्वविद्यालय बनाउने प्रक्रियामा कहीँ कतै अवरोध खडा गर्दैनौँ, सहयोग गर्छौँ। सुदूरपश्चिममा विश्वविद्यालय बन्यो भने त्यो राष्ट्रको गौरवको रूपमा रहन्छ। सरकार काठमाडौँमा मात्रै छैन, सबैतिर छ भन्ने कुरा देखिन्छ। त्यसैले विधेयक पास गर्ने त्यसमा हाम्रो नेतृत्व रहन्छ, सहयोग मात्रै होइन। विश्वविद्यालय निर्माण गर्ने प्रक्रियामा हामी दिलो ज्यान छोडेर लाग्छौँ। तर पहिला अस्पताल, विश्वविद्यालय बन्नुभन्दा अगाडि अस्पताल चल्न सक्छ, एमबिबिएस चलाउन सकिन्छ भने त्यो काम किन नगर्ने? त्यो काम सँगसँगै गरौँ। विश्वविद्यालयको विधेयक पास भयो तर विश्वविद्यालय बनेन, त्यसको लागि 15-20 अरब रुपियाँ कम्तीमा चाहिन्छ। राज्यले पैसा छैन भनेर सुरु नै गर्दैन। त्यसैले त्यो हामीले गेटा स्वास्थ्यले चलायो, त्यसको पूर्वाधार सबै स्वास्थ्यमा आयो, 300 बेडको अस्पताल चल्यो, एमबिबिएस चल्यो, त्यसपछि विश्वविद्यालय चलाउन सरकारले 20 अरब रुपियाँ दियो भने हामीले त्यो सबै शिक्षा मन्त्रालयलाई हस्तान्तरण गर्न तयार छौँ। प्रतिष्ठानभन्दा विश्वविद्यालय राम्रो हो। 300 बेडको अस्पताल भएको ठाउँमा विश्वविद्यालय चल्यो भने त्यो 1000 बेडको अस्पताल हुन्छ। त्यसैले विकास हुने कुरामा त्यसमा समस्या कसैले पनि खडा गर्दैन। त्यसपछि काँग्रेस पार्टीले खडा गर्ने कुरै भएन। काँग्रेस पार्टीको भनाइ चाहिँ के हो भने त्यत्रो पूर्वाधार राज्यले पछिल्लो 20 वर्षमा सिंहदरबारमा योभन्दा अलिकति बढी लगानी गर्यो होला, दोस्रो लगानी भएको ठाउँ गेटा रहेछ। तर लगानी भयो, प्रयोग भएन, त्यसको अर्थ रहँदैन। त्यसैले यसलाई छिटो प्रयोग गर्न हामीले कोसिस गरिरहेका छौँ। यो कुरा यहाँहरूका बिचमा राख्दै।